सेट 2 को प्रश्न 1 मा दिएको भेनचित्र अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ एउटा भेनचित्र दिएको छ, यसको आधारमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नु छ। अब प्रश्न एमा अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस्। अब यसको परिभाषा के हुन्छ भने समूह ए का शून्य वा सबै सदस्यहरू लिएर बनेको उपसमूहलाई अनुपयुक्त उपसमूह भनिन्छ। प्रश्न बी मा समूह ए का दुई सदस्यीय उपयुक्त उपसमूहहरू लेख्नुहोस्। पहिला यस भेनचित्रबाट हामी समूह ए मा पर्ने सदस्यहरू लेख्दाखेरि ए बराबर 1 3 5 7। अब दुई सदस्यीय 1 3, एउटा 1 3 भयो, त्यसपछि 1 5, त्यसपछि 1 7, त्यसपछि अब यसमा 3 5 3 7, 3 5 3 7 र 5 7। यो भनेको दुई सदस्यीय उपयुक्त उपसमूहहरू भए। र प्रश्न सीमा छ समूह ए र बी लाई अलगिएका समूह बनाउन समूह बी का कुन कुन सदस्यहरू हटाउनु पर्छ। अब यसलाई अलगिएको समूह बनाउनको लागि यो साझा सदस्य 1 र 3 भएकोले समूह बी बाट 1 र 3 हटाउनु पर्छ। त्यस्तै प्रश्न अब 2 मा यस कुमारले एउटा वालेट पर्सको अंकित मूल्य 400 भनेपछि अंकित मूल्य 400 भयो। उनले सो वालेट 20% छुट, छुट भनेको 20% बेच्दा रु 40 नोक्सान भएछ, नोक्सान बराबर 40 रुपियाँ। र प्रश्न एमा छ छुट रकम पत्ता लगाउनुहोस्। अब एमा छुट रकम भनेको अंकित मूल्य इन्टु छुट प्रतिशत। अंकित मूल्य भनेको 400 रुपियाँ रहेको छ र छुट भनेको 20%। यी मानहरूलाई यसरी राख्दा अब यो प्रतिशतको चिन्ह हटाउनले हामी कतिले डिभाइड गर्छौँ, 100ले। अब 400 इन्टु 20 डिभाइड 100 गर्दाखेरि 400 इन्टु 20 डिभाइड 100 बराबर 80, बराबर 80 आयो। यो भनेको छुट रकम हो, 80 रुपियाँ के हुन्छ छुट रकम। त्यस्तै प्रश्न बीमा वालेट पर्सको विक्रय मूल्य पत्ता लगाउनुहोस्। अब विक्रय मूल्यको फर्मुला हाम्रो के हो, अंकित मूल्य माइनस छुट रकम। अंकित मूल्य भनेको 400 माइनस 80 भनेको कति हुन्छ, 320। र प्रश्न सीमा उक्त वालेटमा कति प्रतिशत नोक्सान भएछ पत्ता लगाउनुहोस्। अब नोक्सान प्रतिशत निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ भने नोक्सान, वास्तविक नोक्सान रकम अपान क्रय मूल्य, क्रय मूल्य इन्टु 100%। अब यो नोक्सान प्रतिशत निकाल्नको लागि क्रय मूल्यको आवश्यक पर्छ, त्यसैले पहिला हामी के निकाल्छौँ, क्रय मूल्य। क्रय मूल्य बराबर विक्रय मूल्य प्लस नोक्सान। विक्रय मूल्य भनेको 320 र नोक्सान भनेको कति रुपियाँ भएको छ, 40 रुपियाँ, बराबर 360। अब हामी नोक्सान प्रतिशतको फर्मुला लगाउँछौँ, वास्तविक नोक्सान अपान क्रय मूल्य इन्टु 100। अब यसको मान राख्दाखेरि 40 अपान 360 इन्टु 100% बराबर 100 अपान 9 वा यसले यसलाई डिभाइड गर्दाखेरि 11.11। यसरी नोक्सान भनेको कति आयो, 11.11 आयो। अब प्रश्न 3 मा हेमन्तले रु 12,000लाई प्रति वर्ष 10% साधारण ब्याज पाउने गरी ब्याङ्कमा जम्मा गरेछन् र केही वर्षको अन्तमा रु 14,400 प्राप्त गरेछन्। अब जम्मा गरेको रकम कति रहेको छ, 12,000। त्यसैले सवा पी बराबर 12,000 प्रतिशत, यहाँ 10% रहेको छ, त्यसैले ब्याज दर आर बराबर 10% र अन्तिममा प्राप्त गरेको रकम के हुन्छ, मिश्रधन। हामीलाई एमा के निकाल्नु छ, हेमन्तले ब्याज दर स्वरूप कति रकम पाए, ब्याज निकाल्नु छ, त्यसैले ब्याज आई बराबर ए माइनस पी, 14,400 माइनस 12,000 भनेको 2,400 ब्याज। र बीमा हेमन्तले उक्त रकम कति समयको लागि जम्मा गरेका थिए भनेपछि टाइम समय निकाल्नु छ, त्यसैले समयको फर्मुला टी बराबर I into 100 upon P into R। अब सबै मान राख्दाखेरि अब यसमा 2400 इन्टु 100 भनेको 2,40,000 र 1,20,000, यसरी डिभाइड गर्दाखेरि टी बराबर 2 वर्ष आयो। सीमा छ यदि वही रकमलाई 15 वर्षसम्म वही ब्याज दरमा राख्दा ब्याज रकम सबभन्दा दोब्बर हुन्छ कि हुँदैन। अब टी 15 वर्ष राखेर हामी अर्को ब्याज निकाल्छौँ। अर्को ब्याज निकाल्दाखेरि कति भयो, 18,000। भनेपछि यहाँ सवाभन्दा दोब्बर हुन्छ कि नै, सवा भनेको 12,000 रहेको छ, ब्याज भनेको 18,000, यसको दोब्बर कति हुन्छ, 24,000। तर एन्सरमा कति आएको छ, 18,000, यो दोब्बर हुँदैन, त्यसैले हामी लेख्छौँ यो दोब्बर हुँदैन। अब प्रश्न 4कोमा यहाँ छ नेपालको आबा 80-81 आर्थिक बजेट 80-81 को।
बजेट रु यति दिएको छ। अब यसलाई हामीले ए नम्बरमा के भनेको छ भने उक्त बजेट रकमलाई वैज्ञानिक संकेतमा लेख्नुहोस्। अब वैज्ञानिक संकेतमा लेख्दाखेरि एक अङ्क पछि पोइन्ट राख्छौँ भने यता कति अङ्क हुन्छन् भने 11वटा, त्यसैले हामी 1 र 11वटा शून्य लेख्छौँ। र अब यसलाई पावरमा लेख्दाखेरि 1.7 इन्टु 10 को पावर 1 1 भनेको 11 भयो। यही नै के भयो वैज्ञानिक संकेतमा। र प्रश्न बीमा छ 987लाई पञ्चाधार संख्या पद्धतिमा लेख्नुहोस्। अब पञ्चाधारमा लेख्दाखेरि 5ले हामी डिभाइड गर्दै र यता शेष लेख्दै जानुपर्छ। जस्तै 5 एकाने 5 4 बच्यो, 5 9 45, त्यसपछि 5 7 35 भनेको 2 बाँकी रह्यो। यसरी बचेको शेषहरूलाई हामी उल्टो गरेर अब लेख्छौँ भने के हुन्छ, यो बेस 5मा पञ्चाधारमा हुन्छ। र प्रश्न सीमा छ 0.31, यसमा बार रहेको छ भनेको रिपिट भएको छ, 31 31 रिपिट भएको छ। यसलाई भिन्नमा रूपान्तर गर्नुहोस्। अब यसलाई भिन्नमा हामी x बराबर 0.3131 यो भनेको रिपिट हुँदै जान्छ, यसलाई समीकरण 1 मान्छौँ। त्यसपछि दुवैतिर कतिले गुणन गर्छौँ, 100ले गुणन। यदि पोइन्ट पछि दुईवटा अङ्कमा बार रहेको हुन्छ भने 100ले, एउटामा हुन्छ भने 10ले र तीनवटा हुन्छ भने 1000ले यसरी गुणन गर्दै जान्छौँ। तर यहाँ भनेको दुईवटा छ, त्यसैले 100ले गुणा गर्छौँ। अब 100ले गुणा गर्दाखेरि 100 एक्स बराबर 31.31, यसलाई समीकरण 2। अब समीकरण 2 भनेको ठुलो छ, यो सानो छ, त्यसैले यो ठुलोबाट सानो घटाउँदाखेरि समीकरण 2बाट समीकरण 1 घटाउँदाखेरि कति हुन्छ भने 99 एक्स बराबर 31। अब यसमा x को मान निकाल्नु छ, x बराबर कति हुने भयो 31 अपान 99, यो भनेको आवश्यक भिन्न हो। त्यस्तै प्रश्न अब डीमा छ, यो छाया पारेकोले 1 र खाली चिन्हले 0 लाई जनाउँछ भने 18लाई द्विआधार संख्या पद्धति जनाउन तल दिएका वृत्तहरूमध्ये कुन वृत्तलाई रङ्गाउनु पर्छ रङ्गाएर देखाउनुहोस्। अब पहिला यो 18लाई हामी द्विआधारमा, यसलाई पहिला 18लाई द्विआधारमा परिवर्तन गर्दाखेरि यसरी यो 18लाई द्विआधारमा परिवर्तन गरियो भनेपछि 1 0 0 1 0 बेस 2। अब 1लाई यहाँ रङ्गाएका छौँ र फेरि यहाँ शून्यलाई यो खाली छोडेका छौँ, फेरि 1लाई यहाँ रङ्गाएका छौँ। अब प्रश्न 5मा सँगैको चित्रमा म्याथ एउटा 45 मिटर लम्बाइ भएको वर्गाकार पार्क हो। उक्त पार्कभित्र एउटा 14 मिटर व्यास भएको वृत्ताकार पोखरी रहेको छ। त्यसैले अब यसमा यो लम्बाइ भनेको 45 मिटर रहेको छ, त्यसैले लम्बाइ 45 लेख्यौँ र व्यास डी बराबर 14। अब यसलाई 2ले भाग गर्यो भने हामी के आउँछ, अर्धव्यास आर बराबर 14/2 भनेको 7 मिटर। र यसको खर्च कति रहेको छ, 195 पर मिटर रहेको छ, 1 मिटरमा 195 रुपियाँ। त्यसपछि हामीलाई के निकाल्न भनेको छ भने वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको सूत्र के हुन्छ, पाई आर स्क्वायर. र बीमा छ उक्त वृत्ताकार पोखरीको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब क्षेत्रफल के हुन्छ भने पाई आर स्क्वायर, पाईको मान 22/7, त्यसमा 7 7 कट्छ, कति हुन्छ 22 मिटर स्क्वायर। र सीमा छ उक्त पार्कमा रु 195 प्रति मिटरको दरले एक फन्का तार लगाउन 35,000 पर्याप्त हुन्छ कि हुँदैन, कारणसहित दिनुहोस्। अब पहिला यसको हामी परिमिति निकाल्छौँ। परिमिति भनेको 4L बराबर 45 इन्टु 4 गर्दाखेरि 180। अब खर्च भनेको टोटल खर्च सी बराबर P into C, perimeter into C. परिमिति भनेको 180 आएको छ र खर्च कति रहेको छ 195, दुईटै गुणा गर्दाखेरि 35,100। तर उसँग कति रहेको छ 35,000 मात्र रहेको छ, त्यसैले यो पर्याप्त हुँदैन, किनभने यहाँ खर्च कति लाग्छ 35,100। अब प्रश्न हामी जान्छौँ प्रश्न नम्बर 6 मा x को पावर 0, y को पावर 0 र z को पावर 0, यसको मान 1 1 हुन्छ। यसको पावर x को पावर 0 छ भने मान कति हुन्छ 1 हुन्छ। त्यसैले अब x को पावर 0 मान 1 भयो, y को पावर 0 यसको पनि 1 र z को पनि 1, यो तीनवटै जोड्दाखेरि 3। र प्रश्न अब b मा, अब प्रश्न b मा यहाँ छ सरल गर्नुहोस्। अब यसलाई सरल गर्दाखेरि यसमा पहिला यस दुईटाको हामी लासा निकाल्छौँ। लासा भनेको साझा इन्टु बाँकी। अब x plus y र x plus y यो साझा रहेको छ, त्यसैले x plus y लाई र बाँकी यहाँ भयो। अब यो y into x plus y ले यो y into x plus y यो कट्छ, बाँकी रहन्छ x। यसले यसको माथिसँग हामी गुणा गरेका छौँ x into x। त्यस्तै गरेर यहाँ y into y। अब यो गुणा गर्दाखेरि x square minus y square भयो।
अब a square minus b square को सूत्रमा हामी a square minus b square को फर्मुलामा लैजाँदाखेरि के हुन्छ भने a plus b a minus b। अब यसमा x plus y x plus y काट्छ, बाँकी रहन्छ x minus y upon x y। यो भनेको के हुन्छ? एन्सर हुन्छ। प्रश्न एमा छ 3x plus 4y बराबर 11 मा एक्स वाईले के जनाउँछ भने यसमा एक्स वाईले चल राशि जनाउँछ, किनभने यसको मान फिक्स छैन। र प्रश्न बीमा छ लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरणहरूको हल गर्नुहोस्। अब लेखाचित्रको प्रयोग गरी यस समीकरणलाई हल गर्दाखेरि पहिला यहाँ दिएको दुईवटा समीकरणहरूबाट पहिला हामी मान तालिका बनाउँछौँ। जस्तै समीकरण 1बाट मान तालिका x को मान 1 राख्दाखेरि यस समीकरणमा y बराबर 2 र x को सट्टामा 5 राखेर यसलाई हामी हल गर्छौँ भने y को मान कति आउँछ? -1 र x को सट्टामा 3 गर्छौँ भने 5। त्यस्तै गरेर समीकरण 2। अब यिनीहरूलाई ग्राफमा यो बिन्दुहरूको सहायताबाट यसलाई ग्राफमा भर्दाखेरि जहाँ त्यो रेखा काटिन्छ त्यही एन्सर आउँछ एक्स वाई को। पहिला समीकरण 1 लाई हामी भर्दाखेरि समीकरण 1 मा के रहेको छ भने 1 2। अब 1 2 लाई भर्दाखेरि यहाँ 1 2 भनेपछि x अक्षमा 1 र y अक्षमा 2 भनेको यहाँनिर पर्छ। अब 5, -1, x मा 5 र y मा -1 भनेपछि यहाँनिर पर्यो। अर्को -3 5, -3 भनेको -3 x नेगेटिभमा र y मा 5, यो यहाँनिर। अब यसलाई हामी यसरी जोड्दाखेरि यसरी एउटा यो हाम्रो समीकरण भयो। यसको नाम के हो भने 3x plus 4y, 3x plus 4y बराबर 11। अब त्यस्तै गरेर अर्को समीकरणलाई भर्दाखेरि यसमा पहिलो रहेको छ 0, 0। अब 0, 0 भनेको यो उद्गम बिन्दुमा नै पर्यो र 1 2, x मा 1 र y मा 2 भनेपछि यहाँ भयो। अर्को 2 4, x मा 2 र y मा 4 यहाँनिर। यसरी यस समीकरणको नाम के हो भने 2x minus y बराबर 0। अब यी बिन्दुहरू कहाँ काटिएको छ भने 1, 2, त्यसैले 1, 2 मा काटिएकोले x बराबर 1 र y बराबर 2 यसलाई हामी राखेर के गर्छौँ? चेक गर्छौँ, जाँच्छौँ। अब यसलाई जाँच्दाखेरि 3x plus 4y मा हामी x बराबर 1 र y बराबर 2 राखेर हेर्दाखेरि दुवै पक्षमा बराबर आएको छ, त्यसैले यो सही छ। र अर्को समीकरणमा पनि राख्दाखेरि x बराबर 1 र y बराबर 2 यसमा राख्दाखेरि यो पनि दुवै साइडमा बराबर आएको छ, त्यसैले यो पनि सही छ। अतः हामी के लेख्न सक्छौँ भने x बराबर 1, x बराबर 1 र y बराबर 2 हुन्छ, यही नै एन्सर हुन्छ। त्यस्तै प्रश्न अब अर्कोमा, अब प्रश्न 8 मा दुईवटा बीजीय अभिव्यञ्जक m square plus m minus 20 र m square minus 25 दिएका छन्। अब यसको हामीले ए नम्बरमा लासा निकाल्नु छ, त्यसैले पहिलो छ m square plus m minus 20। अब 20 को गुणनखण्ड भनेको 5 इन्टु 4, 5बाट 4 घट्यो भने प्लस 1, त्यसैले हामी लेख्छौँ प्लस 5m minus 4m। अब यसमा साझा कति रहेको छ m, m into m plus 5, यसमा साझा माइनस 4, माइनस साझा हुँदाखेरि यहाँको चिन्ह बदलिन्छ 4 m plus 5, m plus 5 m plus 5 फेरि साझा, त्यसैले एउटा m plus 5 भयो, अर्को m minus 4। र अब दोस्रोमा m square minus 25। अब यो 25लाई हामी 5 को स्क्वायर लेख्न सक्छौँ, a square minus b square, a plus b a minus b। लासा भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब दुईटैमा साझा कति रहेको छ m plus 5 र एउटामा बाँकी m minus 4 र यसमा बाँकी m minus 5। अब यस दुईटालाई फेरि हामी फर्मुलामा लैजान्छौँ, m square minus 5 को स्क्वायर, यो भनेको 5 को स्क्वायर 25, यो भनेको के हुन्छ लासा। त्यस्तै प्रश्न बीमा छ m को मान कति हुँदा यसको मान 20 हुन्छ भनेपछि यो बराबर 20 हामी गराउँछौँ, 20 यता लाउँदाखेरि माइनस हुन्छ। अब यसको खण्डीकरण गर्दाखेरि 5 माइनस 4, 5 चौको 20, यसको खण्डहरू एउटा m plus 5 र एउटा m minus 4।
अब यसमा पालै पालो दुईटैलाई 0सँग हामी तुलना गर्छौँ। यदि m plus 5 बराबर 0 भए m बराबर 5 र यदि 4 भए 4 अथवा m बराबर -5, 4 हुन्छ। अब प्रश्न 9 मा एंगल EFG को संगत कोण EFG भनेपछि यसको संगत के हुन्छ भने BGH। त्यसैले हामी के लेख्न सक्छौँ BGH। र प्रश्न बी मा छ x को मान कति डिग्री हुन्छ। अब यो एंगल र यो पुरै जोड्दाखेरि कति हुन्छ? क्रमगत भित्री कोण। क्रमगत भित्री कोणको योगफल कति हुन्छ? 180। अब यसको EFG को मान 54 डिग्री र यो पुरैको मान कति हुन्छ? X plus 2x। अब यो दुईटै जोड्दाखेरि कति भयो? 3x र 180बाट 54 घटायो भने कति आउँछ? 126। अब 3ले भाग गर्छौँ भने हामी कति हुन्छ? 42 डिग्री। र सीमा छ एंगल AGF बराबर y, त्यसैले EFG बराबर y भयो। अब EFG को मान कति रहेको छ? 54 डिग्री र y बराबर कति आयो? 54। यस किसिमले यसलाई हल गर्न सकिन्छ। र प्रश्न 10 को एमा भुजा AB बराबर 7 सेन्टिमिटर र BC बराबर 5 सेन्टिमिटर हुने गरी आयत ABCD को रचना गर्नुहोस्। अब रचना गर्नुभन्दा पहिला एउटा हामी रफ तयार पार्छौँ। यसरी रफ तयार पार्दाखेरि यो भनेको एउटा आयतको ढाँचा भयो। पहिला हामी के गर्छौँ? सर्वप्रथम AB बराबर 7 सेन्टिमिटरको एउटा रेखा खिच्छौँ। यसरी AB बराबर 7 सेन्टिमिटरको हामी यहाँ यसलाई रेखा खिच्छौँ। त्यसपछि बिन्दु A र B मा यहाँ 90 डिग्री बनेको छ र यहाँ पनि 90, त्यसैले A र B मा 90 डिग्रीको कोण बनाउँछौँ कम्पासको मद्दतले। त्यसपछि कम्पासको मद्दतले A र B मा 90 डिग्रीको कोण बनाउँदाखेरि यसरी 90 डिग्रीको कोण बनाइसकेपछि हामीले अब यसमा खेसरामा हाम्रो रफमा यो कति छ भनेपछि यो 5 सेन्टिमिटर रहेको छ। त्यसैले अब यहाँ हामी 5 सेन्टिमिटरको यहाँसम्म नापेर स्केलबाट नापेर 5-5 सेन्टिमिटर पहिला गराउँछौँ। यसरी 5 सेन्टिमिटरको काटेर सीबाट डीमा जोड्छौँ। यसरी हाम्रो आवश्यक आयत तयार हुन्छ। यसलाई स्केल र कम्पासबाट गर्न सकिन्छ। अब प्रश्न 10 को बीमा आयत ABCD मा विकर्ण AC खिची त्रिभुज ABC अनुरूप त्रिभुज ACD प्रमाणित गर्नुहोस्। यहाँ मानौ कुनै एउटा आयत ABCD रहेको छ र यसमा विकर्ण AC खिचिएको छ। अब यसमा के प्रमाणित गर्नु छ भने त्रिभुज ABC यो त्रिभुज र यो त्रिभुज यो दुईटा बराबर हुन्छन् अथवा अनुरूप हुन्छन् भनी प्रमाणित गर्नु छ। त्यसपछि अब एउटा हामी तालिका बनाउँछौँ। अब एकतिर हामी तथ्यहरू र अर्कोतिर कारणहरू लेख्छौँ। अब त्रिभुज ABC र त्रिभुज ACD मा अब यसमा के हुन्छ भने यो AB बराबर CD हुन्छ। के कारण हुन्छ? आयतको सम्मुख भुजाहरू बराबर हुन्छन् र BC बराबर AD यो भुजा पनि बराबर हुन्छ। यसमा पनि कारण के हुन्छ? कारण एक जस्तै। र बाँकी यो AC यो दुईटैको साझा भुजा हो, त्यसैले AC बराबर AC साझा भुजा भएकोले यदि एउटा त्रिभुजको तीनवटै भुजाहरू अर्को त्रिभुजको तीनवटै भुजाहरूसँग बराबर हुन्छ भने तिनीहरू के हुन्छन्? अनुरूप हुन्छन्। कुन तथ्यबाट? भुजा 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 तथ्य अनुसार यो प्रमाणित भयो। त्यस्तै यो प्रश्न 11 को एमा नियमित टेसेलेसनलाई परिभाषित गर्नुहोस्। यसको परिभाषा नियमित बहुभुज प्रयोग गरी बनाइएको टेसेलेसनलाई नियमित टेसेलेसन भनिन्छ। र प्रश्न बीमा छ स्थानीयबाट बी को दिशा स्थिति 65 डिग्री छ। अब भने बीबाट ए को दिशा स्थिति कति होला? पहिला यसको चित्र बनाउँदाखेरि अब एबाट बी को यो 65 छ भने बीबाट ए यति कति हुन्छ? त्यसैले पहिला हामी के निकाल्छौँ भने यसको निकाल्छौँ। यसरी निकाल्दाखेरि यो दुईटा जोड्दाखेरि 180 हुन्छ क्रमगत भित्री कोण भएकोले। यसको मान कति आयो भने 115 डिग्री। यो 115 आइसकेपछि अब टोटल कम्प्लिट टर्न कति हुन्छ? 360। त्यसैले अब 360 सँग जोडेर हामी घटाउँदाखेरि यसरी 360 सँग घटाउँदाखेरि 245 डिग्री भनेपछि बीबाट ए को दिशा स्थिति कति हुन्छ? 245 डिग्री। त्यस्तै गरेर यो प्रश्न सी को यसरी परावर्तन एक्स अक्षमा परिवर्तन गर्दाखेरि ए ड्यास बी ड्यास र सी ड्यास डी ड्यास यसरी परिवर्तन गर्न सकिन्छ।
यसको फर्मुला के हुन्छ भने pxy को x minus y, y लाई हामी नेगेटिभ गर्दै जाने। अब यहाँ भनेको पहिल्यैदेखि नेगेटिभ छ, त्यसैले नेगेटिभ नेगेटिभ के भयो? प्लस भयो। त्यस्तै गरेर यो 12 को, अब 12 को यसलाई दिएको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। अब पहिला हामी डाटा जोडेका छौँ र पालै पालो सबैलाई डिग्रीमा परिवर्तन गरी यसरी वृत्तचित्रमा प्रस्तुत गरेका छौँ र दिएको तथ्याङ्कको रित पत्ता लगा। अब रित पत्ता लगाउनको लागि सबभन्दा धेरै पटक दोहोरिएको मान 4 रहेको छ, त्यसैले यसको रित कति हुन्छ? 4। यसरी यो सेट 2 हाम्रो पुरा हुन्छ।